आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी रोजगार बहसमा यहाँहरूलाई एउटा नयाँ अतिथि र एउटा नयाँ कोण, हामी रोजगार बहसमा बहस गर्नको लागि तीनवटा कोणलाई समातेका छौँ। एउटा जो रोजगारमा जाने कामदारहरू छन् तिनीहरूको कोणबाट, अर्को व्यवसायी र तेस्रो पक्ष सरकार पक्ष। हामी विगतमा यहाँलाई व्यवसायिकी पक्षका केही कुराहरू बताएका थियौँ व्यवसायी महासंघको तर्फबाट। आज हामी त्यही कुरालाई पुष्टि गर्नको लागि मेनपावर व्यवसायी अर्थात् वैदेशिक रोजगार व्यवसायी मध्येका एकजनालाई निम्त्याएका छौँ। र आज हामी खास गरी यो व्यवसायमा कठिनाई थाहा पाउने बित्तिकै यो व्यवसाय जो वैदेशिक रोजगारमा युवाहरूलाई पठाएर देशको रेमिटेन्स बढाउने गरेको छ, देशको रेमिटेन्स मात्रै नभइकन विभिन्न गाउँमा जो गरिब तबकाहरू थिए तिनीहरूलाई रोजीरोटीको व्यवस्था भएछ, स्वास्थ्य उपचार पाएका छन्, शिक्षा आफ्ना छोराछोरीलाई दिन पाएका छन्, त्यो गराउनमा सहयोग गर्ने, विदेश पठाउन सहयोग गर्ने वैदेशिक रोजगार व्यवसायी भित्र पनि दुई प्रकारका व्यवसायीहरू अहिले छन्। एक जो अहिले स्थापित छन् तत्काल अवस्थामा र अर्को जो तत्कालीन अवस्थामा स्थापित थिए अहिले सरकारको विभिन्न नीतिले गर्दा विस्थापन हुन पुगेको छ। यही क्रममा आज एकजना व्यवसायी हामी महिलाको अधिकारको कुरा यो सरकारले गर्छ, विभिन्न क्षेत्रमा रिजर्भेसनको कुरा गर्छ, तर व्यवसायीहरूमा रिजर्भेसन छ कि छैन, त्यहाँ सहुलियत छ कि छैन महिलाहरूलाई, यही कुरामा छलफल गर्नको लागि आज हामी एकजना महिला व्यवसायीलाई बोलाएका छौँ र महिला व्यवसायी हुनुहुन्छ कल्पना भट्ट रावत। उहाँ भेरी एन्ड कर्णाली इन्टरनेसनलका सञ्चालिका हुनुहुन्छ। उहाँलाई हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ कल्पनाजी तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
तपाईँ एउटा महिला व्यवसाय मेन पावर व्यवसाय रोज्नुभयो, अलिकति कहानी बुझौँ न, कहाँबाट सुरु गर्नु, यो मेन पावर व्यवसाय गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो तपाईँमा?
म विगत धेरै पहिला आइएनजिओ एनजिओ सेक्टरमा कार्यरत थिएँ। कार्यरत हुँदाहुँदै वैदेशिक रोजगार व्यवसाय सेक्टरमा एनालाइसिस गर्दा निमुखा गरिब दुखी मान्छेहरूलाई सामान्यतया रोजगारमा पठाउन पाएदेखि यिनले पनि गाउँमा राम्रो व्यवसाय गर्थ्यो होला, 36% ब्याजमा पैसा खोज्नु पर्थेन होला, यिनलाई सेटल गर्न पाए यिनका पनि छोराछोरी बोर्डिङमा पढ्थ्यो होला भन्ने हिसाबले मैले स्टडी गरेर यो व्यवसायमा हात हालेँ।
तपाईँ त आफै पनि भिसा अमेरिकाको पाइसकेको, अमेरिका जस्तो देशमा बस्न पाउने अवस्था आइसकेको तपाईँलाई त्यस्तो छोडेर यो वैदेशिक रोजगार व्यवसायलाई रोज्नुभयो, केही अरू भित्री केही कुरा थियो कि त्यस्तो, कि बाध्यता थियो केही?
हजुर, मेरो भित्री बाध्यता त्यस्तो केही पनि होइन। म नेपाली सान र नेपाली मानमा जिउन खोज्ने एउटा विचाराधीन भएको मान्छे हो। मेरो विचार प्रवृत्ति चाहिँ म नेपालमै गिट्टी कुट्नु परे पनि म शानले नेपालमै कुट्छु भन्ने मनस्थिति बनाएर अमेरिकाको भिसा पर डे दराजमा दिन गनेर राखेर मैले नेपाली जनताको सामु लडेर कठिनाइका बावजुद म यो व्यवसायमा छु।
तपाईँ विभिन्न कठिनाई पार गर्नुभयो, व्यवसायी मात्रै होइन, तपाईँ एउटा महिला व्यवसायी पनि हुनुहुन्छ। नेपालमा व्यवसायी र महिला व्यवसायीलाई जब हामी भन्छौँ, कस्तो कठिनाइहरू महसुस गर्नुभयो एउटा महिला भएर वैदेशिक रोजगार व्यवसाय गर्दाखेरि?
मेरो आफ्नो 15 वर्ष वैदेशिक रोजगारको कार्यकालमा नेपाल सरकारका रुल रेगुलेसन त अब फरक नै भए। नेपाल सरकारको रुल रेगुलेसनलाई फलो गर्ने क्रममा यहाँका स्थानीय गुन्डा, स्थानीय लोकालिटी मान्छेहरूका दबाब, प्रेसर, राज्यका रुल रेगुलेसनलाई फलोअप गर्दै एउटा उम्लिएको तेलबाट खारिएर निस्किएको छु। अब यिनी कुराहरू राज्यलाई पनि थाहा भएको छ, धेरै कुराहरू राज्यले पनि सिकाए र कतिपय स्थानीय लोकालिटी मान्छेहरूबाट पनि सिकियो। यिनी महसुसहरू त कठिनाइका साथ आएको छु। हजुर,
कल्पनाजी, यसो सोध्नु पर्दा मैले जसरी अरू क्षेत्रमा चाहे त्यो जागिरमा होस् महिला रिजर्भेसन पाइएको छ, अरू कामहरूमा पनि महिलालाई पहिला भनेर बसमा जाँदा पनि यसो सिटहरू महिला रिजर्भेसन सिटहरू तोकिएको छ। सरकारले महिलालाई सशक्त गर्ने सशक्तिकरण नीति अन्तर्गत विभिन्न सेक्टरमा रिजर्भेसनको कुराहरू गरेको छ, सहुलियतको कुराहरू गरेको छ। यहाँसम्म कि जग्गा यदि किन्नु पर्यो महिलाको नाममा भने 25% छुट दिने चलन छ दस्तुरमा।
हजुर।
यो मेन पावर व्यवसाय गर्नुभयो तपाईँ, यो व्यवसाय गर्दा त्यस्तो केही सहुलियत पाउनुभयो कि भएन?
के सहुलियत पाएँ? राज्यले महिलाहरूलाई जो जति पनि छुट भनेर भनेको छ, हरेक कुरामा छुट भनेको छ, मैले के सहुलियत पाएँ? मैले एउटा हजुर पुरुष हुनुहुन्छ सपोज, हजुरको भन्दा कम स्ट्रगल गरेको छैन मेरो जिन्दगीमा। खै मलाई राज्यले, यदि मलाई राज्यले सहुलियत गर्थ्यो भने आज छुटपुट महिला व्यवसायीलाई पनि त समय दिन्थ्यो होला। आखिर मेरो पीडा त मसँग छ, मेरो सुनवाई कसले सुन्ने? मन्त्रीका 5 चोटि 6 चोटि गएँ, गुनासो गरेँ, त्यो टेबलमै सीमित भयो। खै त मेरो गुनासो, खै त व्यवसायीले बुझेको, खै त राज्यले महिला अधिकारलाई दिएको, खै त महिला अधिकार कर्मीहरू छैन। यो चाहिँ नि कदापि महिला व्यवसायीको हकमा लागू भएको छैन।
व्यवसाय तपाईँको कम्पनीको नाउँ भेरी कर्णाली इन्टरनेसनल प्राली। भेरी कर्णाली इन्टरनेसनल प्राली विगतको बडा सफल थियो, हामी पनि सुन्थे त्यो कम्पनीको नाउँ। धेरै युवाहरूलाई तपाईँ विदेश पठाउनु भयो, त्यसको जीवन स्तर उकास्नमा तपाईँ सहयोग मात्रै नगरेर देशलाई पनि टन्न मात्रामा, ठुलो मात्रामा रेमिटेन्स दिनुभयो, जो रेमिटेन्सबाट यहाँ मन्त्रीहरू गाडी चढ्छन्, सोफा किनेका होलान् आफ्नो घरमा, बिल्डिङ बनाए होलान् ठुलो ठुलो।
डेफिनेट गाडी चढ्छन् डेफिनेट।
अहिले कस्तो चल्दैछ व्यवसाय?
अहिले त मेरो व्यवसाय धराशयी छ। अब म घरमा खाना पकाउँछु, दिउँसो बाहिर निस्किन्छु। म एउटा गृहिणी पनि हो, कसैकी बुहारी पनि हो, म कसैको आमा पनि हो। मेरा पीडाहरू पासपोर्ट दराजमा छन्, रिटर्न गरेको छु। अब राज्यले काम गर्ने इन्भाइरोमेन्ट क्रिएट नगरेपछि मजबुर छु। अब हिजो चाहिँ नि मसँग पकेटमा पैसा हुँदा राज्यका मान्छेहरू पनि मेरो पकेटमा थिए, आज मेरो पकेटमा पैसा छैन, राज्यका मान्छे पनि मेरो पकेटमा आउन सकेनन्। मेरो महसुस यही भएको छ।
आदरणीय दर्शकले, हामीले अहिले कल्पना भट्ट रावतजीबाट बुझ्यौँ, वैदेशिक रोजगार व्यवसायमा लागेको महिलाको लागि कुनै पनि प्रकारको रिजर्भेसन छैन। उहाँ निरन्तर यो देशलाई कुनै न कुनै तरिकाले सहयोग गर्नुभयो, विदेश युवालाई काम गर्नको लागि पठाउनुभयो, कसैलाई ठगी गर्नुभएको छैन। तर पनि ऐन कानुन परिवर्तनसँगै विस्थापित हुने अवस्था आयो विगतमा र अहिले सङ्घर्षरत हुनुहुन्छ। निरन्तर हामी उहाँसँग कुरा गर्नेछौँ। कल्पनाजी, हामी बडा मार्मिक अवस्थामा पुगेछौँ कुराकानीको। यहाँ यति सफल व्यवसाय गर्दा गर्दै राज्य जहाँ महिलाको अधिकारलाई संरक्षण गर्नु पर्थ्यो त्यो ठाउँमा विस्थापन हुन पुग्नु भएछ। पहिले 30 लाख धरोटी राखेर सञ्चालन गर्नुभयो। महिलालाई सम्पत्तिमा हक व्यावहारिक रूपले नेपालमा छैन।
छैन।
कसरी त्यो 30 लाख जम्मा गर्नुभएको थियो?
30 लाख त मैले अब म एउटा मजदुर हो, मैले खोजेर जम्मा गरेँ। म कुनै एउटा सम्पन्नशाली परिवारको मान्छे होइन। म आफ्नो पहिचान, म मजदुरी गरेर खाने मान्छे हो, जसले कि दिनभरि काम गरेर खान्छ। म मजदुरकै क्याटेगोरीको मान्छे हो। म मेन पावरको सञ्चालक हुँदैमा म कुनै यो देशको प्रमुख पनि थिएन। मैले आफ्नो गहना धितो राखेर 36% ब्याजमा पैसा खोजेर दाजुभाइहरूसँग रोएर म बस्नुपर्छ, गरेर खानुपर्छ भनेर दुनियाँसँग ब्याजमा खोजेर ल्याएर 30 लाख रुपियाँ मैले राखेँ।
आफ्नो गरगहना राखेर
त्यो राखेर मैले काम गरेँ, इजाजत लिएर काम गरेँ।
तपाईँको इजाजत अहिले पनि छ, असार मसान्तसम्मको इजाजत छ, तर कामदार पठाउन पाइराख्नु भएको छैन।
छ मेरो असार मसान्तसम्मको छ, पाइरहेको छैन।
के कारण रहेछ यसको?
यो नेपाल सरकारले जुन 2 करोड 3 करोड र 6 करोडको भदौ 18 गतेको धरौटी नियम लागू गर्यो, त्यतिखेर 18 गते अलिकति ढिलो भएर मैले धरौटी क्रिएट हाल्न सकिनँ। नसके पछाडि अटोमेटिक मेरो चाहिँ वैदेशिक रोजगार विभागले आइटा ब्लक गरे,
अर्थात् वैदेशिक रोजगार विभाग जुन छ त्यसले व्यवसाय कस्तो अवस्थामा छ, के छ भन्ने जानकारी पनि लिएन।
लिएन, कुनै हामीलाई लिखित नोटिस पनि गरेन।
सोझै तपाईँ बन्द गर्नुहोस् यो व्यवसाय, या त यो धरोटी रकम जम्मा गर्नुहोस्।
व्यवसाय बोर्ड हटाउनुहोस्, पासपोर्ट रिटर्न गर्नुहोस्, बोर्ड हटाउनुहोस्। उहाँले हामीलाई ओर्दी गर्नुभयो, पासपोर्ट हटाउनुहोस्, बोर्ड अफिसको बोर्ड नराख्नुहोस्, पासपोर्ट दिनुहोस्, अफिस नराख्नुहोस् भनेर ओर्दी गर्नुभयो उहाँहरूले। हामीले चाहिँ नि अब बोर्ड विभागको चाहिँ नि अनलाइन सूचना हेरेर बोर्ड हटाएर त्यसरी बसेका छौँ।
अनि तपाईँहरूलाई त्यसरी नेपाल सरकारको अङ्ग जो वैदेशिक रोजगार हेर्ने गर्छ त्यो विभागले तपाईँहरूलाई बन्द गर्न भन्दासम्म तपाईँको व्यवसायीहरूको छाता सङ्गठन जो वैदेशिक रोजगार व्यवसायी सङ्घ छ तिनीहरूले यसमा केही पहल थाले कि थालेनन्?
हजुर, अहिलेसम्म वैदेशिक रोजगार व्यवसायी छाता सङ्गठनका अग्रजहरूले हामीलाई एकल फोन गरेर सान्त्वना पनि दिनु भएन। उहाँहरूले ठुलाले जाल थापे, माछा मारे, हामीले जाल थाप्न सकेनौँ, माछा मार्न सकेनौँ।
हामीले जाल थाप्न सकेको भए सायद हामी पनि त्यहाँ पुग्थ्यौँ होला। हामीलाई कसैले सान्त्वना दिने, तपाईँहरूको हुन्छ आउनुहोस्, तपाईँहरूलाई हामी हेल्प गर्छौँ भनेर कुनै निकायबाट पनि हामीलाई अहिलेसम्म छैन। नितान्त रूपमा मैले चप्पल लाएर रोडमा आफ्नो एक्सर्साइज गर्न छोडेको छैन। असार मसान्तको अन्तिम रात 12 बजेसम्म मेरो यो लडाइँ जारी रहनेछ, नेपाल सरकारसँग रहनेछ। मेरो कम्पनी रिन्यू भएको छ, मैले 36% ब्याजमा खोजेर ल्याएर नेपाल सरकारलाई मैले पैसा बुझाएको छु, यानि कि मेरो कम्पनीको रिन्यू गरेको छु, मैले पैसा तिरेर रिन्यू गरेको छु। मलाई नेपाल सरकारले रिन्यू गरेर काम गरेर खा भनेर असार मसान्तसम्म लाइसेन्स दिने, अनि 18 गते त हजुरको चाहिँ नि पछाडि मेरो कम्पनी चाहिँ नि आइटा ब्लक गर्ने,
दोहोरो नीति सरकारको देखियो, एकातिर नवीकरण पनि गर्ने, अर्कोतिर काम गर्न पनि नदिने।
दोहोरो नीति सरकारको हजुर, नवीकरण पनि गर्ने एकदम।
अनि तपाईँहरू विगतमा 1400 भन्दा बढी सदस्यहरू हुनुहुन्थ्यो, यसको व्यवसायीहरू हुनुहुन्थ्यो, तर अहिले घटेर 800 850को हाराहारीमा मात्रै बाँकी छ।
हजुर
बाँकी 632 जना जति विस्थापित भएका छन् मेन पावर व्यवसायीहरू।
हजुर।
के गर्दै हुनुहुन्छ यतिजना विस्थापित भएपछि पनि?
अब कतिपय साथीहरू फ्रस्ट्रेसनमा छन्, किनभने लेना देना होला, अफिस भाडा होला, कर्मचारी होलान्, दसौँ वर्ष काम गरेर म्यानपावरमा जागिर खाएका मान्छे त्यति सजिलोसँग छोडेर गएका छैनन् होला। कतिपयका घर जग्गा जमिन लिलाम हुने कन्डिसनमा छन्, सबै फ्रस्ट्रेसनमा छन्। राज्यको अब यसमा राज्य सामु पुग्न सुनाउन जाने कन्डिसनमा नभएका हुन सक्छन्। कतिपय साथीहरू विचलित अवस्थामा देखिरहेको छु।
ऐन परिमार्जन हुँदै गर्छ देशमा, ऐनसँगै नियमावली पनि परिवर्तन हुन्छ। विगतमा 64मा एउटा ऐन आएको थियो कि 2 वर्ष भित्रमा 100 जना कामदार पठाउन नसक्ने कम्पनीलाई बन्द गराउने भनी नीति ल्यायो। तर नियमावलीमा त्यसको ठिक विपरीत वार्षिक 100 जना नपठाउने कम्पनीको रद्द गर्ने, स्वीकृति दर्ता स्वीकृति रद्द गर्ने भन्ने कुरा आइरहेछ। के भन्नुहुन्छ यस्तो सरकारलाई यसमा?
अब यसमा सरकारले अब जानाजान समुद्रमा ढुङ्गा हाने जस्तो महसुस भएको छ। एउटा निमुखा गरेर खाने मान्छेको मुखमा पट्टी लगाउन खोज्दैछ राज्यले। विदेशी हस्तक्षेप हुन सक्ला, भोलि भारत आएर हमला गर्ला, पाकिस्तान आएर काम गर्न सक्ला, पाकिस्तानले हजुरको हजारौँजना वर्कर लिएर यहाँ लगानी गरेर काम गर्न सक्ला। अब यी विविध कुराहरू राज्यलाई आफूले आफ्नो खुट्टामा बन्चरो हान्दैछ अब मेरो विचारमा।
आदरणीय दर्शकवृन्द, बडा राम्रो कुरा चलिरहेछ हाम्रो कल्पना भट्टजीसँग। कल्पनाजीले प्रश्न रूपले राख्नुभएछ, यदि नेपालको कामदारलाई सहज तरिकाले वैदेशिक रोजगारमा जान दिने वातावरण सरकारले बनाएन भने नेपालको कामदार जुन राष्ट्रमा गइरहेछ त्यो राष्ट्रमा भोलि पाकिस्तानका, बङ्गलादेशका, श्रीलङ्काका अरू पनि राष्ट्रहरूको जहाँ गरिबी बढिरहेको छ, त्यो राष्ट्रबाट कामदारहरू जानेछ। नेपालको लागि पुनः फेरि 46 भन्दा पहिलेको जुन अवस्था थियो, विदेशको बाटो ब्लक थियो, ढोका बन्द थियो, त्यो बन्द हुन बेर लाग्दैन। हामी निरन्तर संवादमा छौँ। कल्पनाजी, बडा मार्मिक कुरा गर्नुभयो, देशको हितमा पनि यो कुरा छैन ऐन कानुन कठिन आउनु, तर सरकारले हामी कामदारहरूसँग सोद्धा सरकारले ठगियो भन्दैछ, व्यवसायी पनि ठग्छ, गाउँ गाउँमा गएर तपाईँहरू पनि ठग हुनुहुन्छ भन्ने कुरा आइरहेको छ, कहीँ कहीँ ठग्नुहुन्छ, सत्यता नहुन सक्ला त्यसमा। तर $3 को पासपोर्ट 5,000 देखि 15,000मा उपलब्ध हुन्छ सेवाग्राहीहरूलाई, जिम्मेवारको।
यसमा त राज्य नै जिम्मेवार नि, स्वतः हजुरको सोझो लाटो मान्छेले पनि राज्य, अब हजुरको राज्य कतिसम्म निरै हुँदै आयो। अब यसमा त मेरो आफ्नो देखादेख जागरुकता,
यसलाई निरीहता भनौँ कि क्रूरता भन्न सकिन्छ राज्यको?
यसलाई त अब कुर्ता पनि भन्न सकिन्छ, मेरो विचारमा मेरो एनालाइसिसमा निरता नै भन्न सकिन्छ।
आफ्नो कानुन आफ्नो जनताको पक्षमा नबनाइदिने।
हजुर, जनताको पक्षमा नबनाइ
अनि धेरै व्यवसायीहरू हामीहरू कहाँ भन्नुहुन्छ, राज्यले हामीसँग सौतेला व्यवहार गर्दैछ व्यवसायीहरूसँग, व्यवसायीहरू ठग हुन् भन्छ एनजिओ आइएनजिओ, व्यवसायीहरू तपाईँहरू पठाइदिनुहुन्छ, कसैको गरिबी दूर गर्नुहुन्छ, तर अभियोग लगाउने गरेछ विभिन्न पत्र पत्रिकामा पनि समय समयमा नआएको होइन। राज्य पक्ष जहाँ जिम्मेवार हुनुपर्ने हो त्यहाँ भइरहेको छैन। के भन्नुहुन्छ यस्तोमा, के सुझाव?
राज्यले ठगको बिल्ला लगाउनु त राज्य कतिसम्म लाचारी छ भन्ने कुरो यहीँ प्रश्न थाहा छ नि। हजुरको राज्यले ठगको बिल्ला लगाउँछ, एकातिर राज्यले नै सिकाउँछ, राज्यले नै पैसा उठाएर काम गर्न सिकायो नि। किन सिकायो भन्नुहुन्छ भने आजभन्दा केही वर्ष अगाडि राज्यले नै राज्यमा गएका सम्बन्धित निकायका मान्छेहरूले नै पैसा उठाएर पैसा लिएर व्यथिति गरे। व्यथिति हुँदै आइसके पछाडि हामीले त सिक्यौँ नि, जैसा मादल बजेगा वैसा नाचेगा न हम लोग। जसरी मादल बज्यो हामी त्यसरी नाच्यौँ नि। सिकाएको त राज्यले हो नि हामीलाई नाच्न, हामी नाच्न त जानेका थिएनौँ, हामीलाई मादल बजाएर सिकायो, हामी नाच्न जान्यौँ। अहिले
तपाईँहरूले खुला रूपमा माग गर्नुभएको थियो, हामीलाई रिसिप्ट काटेर पैसा लिने अवसर दिनुहोस्, दिएन।
हामीले त सम्मान गरेका थियौँ, हामीले त देश चलाएका थियौँ, अनि हामीले देश चला, हामी त स्लिप काटेका थियौँ, हामीले 1 लाख लिएका थियौँ, 1 लाखको भरपाई गरेर दिएका थियौँ। आज 10,000को भरपाई काटेर दियो भन्छ, एजेन्टले 50,000 एक लाख, गाउँमा 1 लाख रुपियाँ उठाउँछ, लाटो त्यो गाउँमा बिचरा 1 कट्ठा जमिन हुने मान्छे चाहिँ म अहिले मर्कामा परेछ। यो त राज्यले बुझ्नुपर्ने कुरा हो, यसलाई सुधार गर्नुपर्ने कुरा हो। आज व्यवसायलाई इज्जत गर्थ्यो, सम्मान गर्थ्यो राज्यले भने आज यो देशमा यो वैदेशिक हस्तक्षेप पनि, अब जुन वैदेशिक ऋणहरू, अब विविध कुराहरू आइरहेका छन्, यी कुराहरू कन्ट्रोल हुन्थ्यो होला। त्यत्रो रेमिट्यान्स भित्राएको देशले
यो 30 लाखबाट बढाएर धरौटी रकम 2 करोड, 4 करोड र 6 करोड तीनटा क्राइटेरियाहरू तोकियो।
तोकियो।
यो के कारणले गर्यो होला? व्यवसायीको तर्फबाट यहाँले भनिदिनु पर्यो, किन बढायो होला जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ राज्यलाई बढाउनुपर्छ भनेर जाने व्यवसाय नै हुन्। अब मैले चाहिँ व्यवसायको सपोर्ट मैले कहिले हिजो म गर्छु, चाहिने कुरा पनि गर्छु, तर व्यवसायीले व्यवसायीलाई नै यहाँ ठुलो माछाले सानो माछा खाने प्रवृत्ति भयो। ठुलाले 22 क्यारेट सुन मेरो हो र सानालाई 24 क्यारेटको दर्जा नै दिए पछाडि राज्य बाटो भएर त्यही पोलिसीमा हिँड्यो। हाम्रा देशका चाहिँ अघिल्ला अग्रज देश चलाउने मान्छेहरूले यो कुरा बुझ्दैनन्। व्यवसायीले चाहिँ हजुरको गएर कुरा राखे, ठुला व्यवसाय 24 क्यारेट र 22 क्यारेटको तुलना गर्ने व्यवसायीबाट यो व्यवसायलाई चाहिँ डोमिनेट गराउने, लाचारी बनाउने, लज्जित बनाउने, ठगीको बिल्ला लगाउने प्रवृत्ति पनि हाम्रा व्यवसायी सँगैबाट माथि गए पछाडि राज्यले त्यो दृष्टिकोण हेर्न थाल्यो।
अर्थात् कल्पनाजी, हामी भन्न सक्छौँ केही जो बाठा व्यवसायीहरू छन्, ठुलो माछा भन्नुभयो जसलाई, जो सक्षम छ, धेरै पैसा कमाइसकेको छ, उनीहरूले अरू व्यवसायीहरूलाई विस्थापित गर्नको लागि राज्यसँग मिलेर एक प्रकारको सिन्डिकेट लगाउनको लागि यो सिस्टम ल्याएको हो।
बाठा व्यवसाय ठुलो माछा कमाइसकेको छ गर्नको लागि हो, डेफिनेटली हो। यो म लिखित ठोकुवा गरेर भन्न सक्छु। राज्यले भोलि मलाई फाँसीमा झुन्ड्याउँदा झुन्ड्याएछ यो विषयमा भने पनि I will ready, यो गरेकै हो।
अनि राज्य पक्षले भन्ने बित्तिकै त नगरिदिए होला, कहीँ लेनदेन पनि भयो होला यिनीहरूको बिचमा।
हुनसक्छ अब आधिकारिक त्यो मसँग पुष्टि चाहिँ छैन, पुष्टि नभएको कुरा म बोलिहाल्दिनँ, जे होस् हुनसक्छ।
नै एउटा विस्थापित भइसक्नु भएछ, त्यो ऐनले गर्दा यहाँले यदि बोलिदिनु भएन भने कसले बोलिदिन्छ यो व्यवसायीहरूको?
यहाँ बोल्नेलाई चाहिँ नि केही हुनेवाला छैन, यहाँ बोलेरै हुने भएको भए
तपाईँ 632 जना विस्थापित व्यवसायीको तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यसलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ त्यसको लागि सङ्घर्षरत हुनुहुन्छ। निकट भविष्यमै आन्दोलनको केही कार्यक्रमहरू छ कि?
एकदम तयारी छ। मैले यहाँलाई अघि पनि यो कुरा भने, मेरो कम्पनी असार मसान्तसम्म, म अमेरिकाको भिसा छ, मैले त्यो भिसालाई थाँती राखेर हजुरलाई भिसा देखाउनु पर्छ भने पनि मसँग भिसा छ। म बुढेसकालमा विदेशमा गएर लेबरमा काम गर्नुपर्ने कन्डिसन आयो, अमेरिकामा गएर मैले भाँडा धस्काउनु पर्ने कन्डिसन आउनु दिन्न, म जाँदिनँ। म यहाँ बसेर नेपाल सरकारलाई ठाउँ ठाउँमा खुड्किला खुड्किलामा च्यालेन्ज गरेर मैले मेरो कम्पनी लगायत मसँगका 600 जना साथीहरूलाई युनिटी बनाएर म अगाडि बढ्ने तयारीमा छु।
यो वैदेशिक रोजगार व्यवसायको सेक्टरमा सरकारले नीतिगत रूपले आफै भ्रष्टाचार गर्दैछ भन्ने कुरा भन्नुहुन्छ। यसैमा अलिकति जोड दिएँ मैले, कामदारहरू गुनासो गर्छन्, 3 वर्षको इन्सुरेन्स गर्छौँ, 2 वर्षको लागि श्रम स्वीकृति पाउँछौँ।
आउँछु।
त्यो 1 वर्षको जुन इन्सुरेन्सको बापतको 4200 थप रुपियाँ जुन तिर्नुपर्छ कामदारले, त्यसको जिम्मेवार कुन पक्षलाई दिनुहुन्छ?
अब यसमा त मेरो अब दोष त राज्यलाई नै, अब यसमा पनि त राज्यको ध्यान जान्थ्यो भने आज गरिब निमुखा जनताको 2000 भए पनि भत्थ्यो।
त्यो इन्सुरेन्स कम्पनीहरूलाई राज्यले नै अनुमति दिएको छ त्यो गर्ने।
राज्यले नै अनुमति दिएको छ, त्यो गर्ने उनीहरूले अनुमति दिएछ। हजुरलाई ठगेर खाने लाइसेन्स दिएपछि हजुरले किन ठग्नुहुन्न? दुध चोरेर खाने बिरालोले कहिले पनि घिउ चोर्दैन, त्यसले दुधै चोरेर खान्छ। राज्यले दुध चोर्न सिकाइसकेको छ।
सम्पूर्ण व्यवसायीको लागि कुरा गरिराख्दा यहाँले एउटा महिला जसलाई अबला पनि यो राष्ट्रमा भन्ने गरिन्छ, बिल्ला भिडाउने अबलाको व्यवहार गर्ने बेला समानता, के अपेक्षा राख्नुहुन्छ यो सरकारले?
अग्ला समानता।
तपाईँको व्यवसाय धरोटी रकम जम्मा गर्न नसकेको कारण व्यवसाय अहिले थन्काउनु परेको छ, बोर्ड मात्रै छ तपाईँको, काम गर्न पाउनु भएको छैन, काम गर्न चाहनेलाई काम गरी खाना दिइरहेको छैन यो सरकारले। के भन्नुहुन्छ यो सरकारले?
मैले त सरकारसँग अहिले पनि मेरो अनुरोध राष्ट्र प्रमुखहरूलाई, राज्य प्रमुखहरूलाई, नेपाल सरकारलाई चाहिँ गरेर खाने मान्छेहरूका मुखमा पट्टी लाग्यो भने भोलि बिहान देशमा क्राइम हुन सक्ला, अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्लान्, चोरी डकैती हुन सक्लान्, किनभने उसका हातहरू बाँधिँदै जान्छन्। जति मान्छेले चाहिने हजुरको अप्ठ्यारो कन्डिसन गर्दै जान्छ, त्यसले चाहिँ हजुरको सहज बाटो खोज्दै जाने दिनहरू क्रिएट हुँदै जान्छ। यो कुरा बुझ्न जरुरी छ। अब राज्यले महिलाहरूका हकमा धेरै नाराबाजी गरे पनि छ, सुनेको छु, देखेको पनि छु, हिस्टरी हेरे पनि छु। खै म जस्तो महिला, म जस्तो गरेर खाने एउटा मेन्टालिटी भएको मान्छेलाई हात बाँधेको छ राज्यले। यो विषयमा ध्यान जाओस्। हामी गरेर खाने मान्छे हौँ, हामीले राज्यको रुल रेगुलेसनलाई फलो गर्छौँ, हामी ऐन कानुनलाई अस्वीकार गरेका छैनौँ, स्वीकार्य छ। हामीलाई समय अवधि दिनु पर्यो, गरेर खाने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो। हामी मजदुर हौँ, जसले म एकजना महिलाले 10जना नेपालीलाई नेपालमै मेरा कम्पनीमा रोजगार दिएर राखेको छु भने हजारजना नेपालीहरूलाई मैले वैदेशिक रोजगार सिलसिलामा वैदेशिक रोजगारमा बाहिर पठाउने गरेको छु। आज मुखमा पट्टी लाग्यो
कल्पनाजी, देश सङ्घीयतामा गइहाल्यो, तर श्रम मन्त्रालय भनौँ अथवा वैदेशिक रोजगार विभाग भनौँ, त्यसका शाखा कार्यालयहरू सम्पूर्ण प्रदेशमा खुल्न सकेको छैन। व्यवसायीहरू केही न केही मर्कामा पर्यो होला।
भयो।
कस्तो मर्का भोगिरहेछन् व्यवसायीहरू, यहाँका साथीहरू कस्तो मर्का भोगिरहेछन् त्यो कारणले
अब यो पहिला सहज थियो जुन शाखा कार्यालय दिने प्रवृत्तिहरू, अब अहिले त्यो पनि हटायो। अब यसको पीडाहरू त अब खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ। हजुरसँग यहाँ अभिव्यक्त गरि नसक्नु कुराहरू छन् मसँग। अब मैले यिनी कुराहरू हजुरसँग पार्ट बाई पार्ट चाहिँ अभिव्यक्त गर्ने दिनहरू पनि अब लम्बिँदैछन्। हाम्रा आन्दोलनका कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू जारी छन्। यी बिचबिचमा फेरि पनि हजुरलाई मैले बताउने नै छु कति पीडा छ भन्ने कुरा। जसलाई खुकुरी माथि गर्दनमा पर्छ त्यति नै अचानकलाई मात्रै चोट थाहा हुन्छ, त्यो अरूलाई थाहा हुँदैन
बडा पीडा छ व्यवसायीहरूको।
नितान्त रूपमा।
अब यो नभएर जुन हामीले कुरा गर्दैछौँ कि जनसङ्घीयतामा राष्ट्र गयो, विभिन्न कार्यालयहरू जो सङ्घका थिए प्रदेशमा स्थानीय तहमा खुल्दै गए, सहज हुँदै गए कामहरू।
हजुर,
जो अस्पतालहरू केन्द्र सरकारको मातहत थियो त्यो प्रदेश सरकारको हातमा पुगिसकेको छ, तर वैदेशिक रोजगार व्यवसायीलाई त्यस्तो खुला गरिएको छैन, कम्पनीको शाखा खोल्ने अनुमति दिएको छैन।
छैन छैन
त्यसबाट पर्न जाने जटिलतातिर हामी कुरा गर्छौँ। एउटा कामदार पहाडको कुनै गाउँबाट, कुनै कुना कान्द्राबाट अथवा मधेसको तराईको कुनै छेउछाउको गाउँबाट बसको यात्रा गरेर काठमाडौँ आउनुपर्ने हुन्छ।
काम त।
त्यो बायोमेट्रिक गर्नुहोस्, श्रम स्वीकृति गर्नुहोस्, विभिन्न कारणले दुई पटक चार पटक आउनुपर्ने देखिन्छ। आउने बेला बाटोमा दुर्घटना नहोला भने कसैले ठोकुवा गर्न सक्दैन, बाटो विकट छ। त्यसलाई केही भयो भने त्यसको जिम्मेवार कुन पक्ष, स्वयं कामदार या त्यो व्यवसायी जसको इसारामा त्यो आइरहेको हुन्छ, या सरकारले जिम्मा लिनुपर्ने हो? कसले लिनुपर्ने हो जस्तो लाग्छ?
अब यसको हामीले मोटामोटी रूपमा मेरो विश्लेषणमा चाहिँ अब एउटा गरिब खेत बेचेर अथवा भैँसी बेचेर 10,000 रुपियाँ लिएर बायोमेट्रिक मेडिकल गर्नलाई काठमाडौँसम्म आउँछ। उसलाई काठमाडौँ आउन 10,000 रुपियाँ मेडिकलमा लाग्ने भयो, बाटोमा बाटो खर्च लाग्ने भयो, दुर्घटना भएर बाहिर ऊ मरिहाल्यो कदम कदापि भने अब यसको जिम्मेवारी त राज्यले लिनुपर्ने हो नि त। खै त यसमा राज्यको ध्यान,
राज्यले नै सिन्डिकेट लगाएछ भन्नुहुन्छ यसमा।
राज्यले नै सिन्डिकेट लगाएको छ अनि राज्यको ध्यान कसरी जान्छ?
दर्शकले बडा प्रष्ट रूपले कल्पनाजीसँग हामी त्यस विषयमा कुरा गर्नेछौँ र निचोड हामी निकाल्नेछौँ कि राज्य साह्रै निरीह उहाँले भन्नुहुन्छ, निरङ्कुश भन्नुहुन्छ, फेरि पुरानो शैलीमा आफ्नो काम गर्न खोज्दैछ। जो कामदार विदेश जानको लागि बायोमेट्रिकको नाममा होस् या श्रम स्वीकृतिको नाममा काठमाडौँ आउनु परेको छ, उसको ज्यानसँग केही कुरा भयो, जसको जीवनसँग खेलवाड भयो, कुनै घटना दुर्घटना भयो भने त्यसको जिम्मेवारी यो राज्यले लिइरहेको छैन र कल्पनाजीले जोरदार हमला गर्नुहुन्छ, राज्यले यसको जिम्मा लिनुपर्छ। कल्पनाजी, व्यवसायीहरूको पीडा अनेकौं होला, धेरै हुन सक्छ, केही श्रमिकहरूको पनि पीडा छ। श्रमिकहरूलाई पीडा दिने काममा बढी सरकारले भूमिका खेलिरहेछ, कानुनले बढी भूमिका खेलेछ कि बढी व्यवसायीहरूले गरिरहेछ जस्तो लाग्छ?
यसमा सरकारकै पक्षबाट हजुरको एउटा लेबरको भिसा आउँछ, यसलाई श्रम स्वीकृति गर्न, अन्तिम स्वीकृति गर्न जाँदा त्यही सरकारले पठाएका कर्मचारीले विविध बाधा अडचन गरेर नहुने भिसामा पनि लास्टमा गएर चाहिँ 5,000 रुपियाँ टेबल मुनि राखिदिएपछि श्रम स्वीकृति दिन्छ भने लिगल भिसामा 5,000 रुपियाँ नराख्दा किन दिँदैन? यो त राज्यबाटै पठाएका कर्मचारीकै त्रुटि देखिन्छ, यसमा व्यवसायीको दोष छैन।
बडा ठोस रूपले भन्नुभयो, करप्सन, भ्रष्टाचार श्रम विभागमा हदै बढेको छ।
अझै
श्रम मन्त्रालय मन्त्री बन्न करोडौंको खेल हुन्छ, डिजी बन्न त्यहाँ अझै विगतको डिजी पाण्डेजीकै कुरा गरौँ भने यहाँबाट पैसा लिएर चम्पत हुने बेलामा उहाँले समातिएको थियो र यस्तो आगामी दिनमा नहोला भन्न सकिन्न, नीतिगत सुधार हुनुपर्छ भन्ने जोड दिनुहुन्छ।
खेल हुन्छ, जरुरी। नीतिगत रूपमा राज्यले यसमा जतिसुकै जे गरेर भए पनि नीतिगत सुधार गरेन भने वैदेशिक रोजगार व्यवसाय जहिले पनि समुद्रमा डुबिरहनेछ र ठुलो माछाले माछा खाइरहनेछ। यो प्रवृत्ति मैले देखेको रहिरहन्छ।
त कल्पनाजी, तपाईँ एउटा व्यवसायी मात्रै नभएर महिला पनि हुनुहुन्छ, महिला व्यवसायी। तपाईँले भन्नुपर्दा एकदम साधारण भाषामा तपाईँले वैदेशिक रोजगारसँग सम्बन्धित ऐन कानुनमा कस्तो सुधार गरिदिए व्यवसायीलाई पनि सहुलियत हुन्थ्यो, कामदारलाई पनि सजिलो हुने र सरकारले पनि लाभ लिन पाउने, के लाग्छ यहाँलाई?
अब म छोटो मिठो कुरा यहाँलाई मेरो तर्फबाट, म नेपाली हो, ठेट भाषामा बोल्नु पर्दाखेरि म यहाँलाई छोटो मिठो कुरा वैदेशिक रोजगारमा राज्यलाई थाहा छ मेन पावरले 1 लाख रुपियाँ, 10,000 रुपियाँ, 20,000, 10,000 रुपियाँ लिएर मान्छे पठाउँदैन भन्ने कुरो राज्यलाई पनि थाहा छ। सबैभन्दा पहिला त फ्री भिसाको सिन्डिकेट हटाउनु जरुरी छ, किनभने 20,000मा 10,000मा टिकट पनि आउँदैन, सबै कम्पनीले टिकट दिन्छन् भन्ने कुरा पनि छैन। कम्तीमा पनि 20-50 हजार रुपियाँ कम्पनीले उठाउन पाउने सहुलियत राखिदिएर 50,000को स्लिप काट्नेसम्म व्यवस्थापन राज्यले गर्नु जरुरी छ। र राज्यले पठाएका कर्मचारीले दूतावास प्रमाणीकरण भएर आएका भिसा र डिमान्ड लेटरहरूलाई राम्रोसँग अन्तिम स्वीकृति दिँदा कामदार पनि अप्ठ्यारोमा नपर्ने देखिन्छ। मेरो सहजता हुन्छ, ऊ ठगिँदैन, ऊ त्यसै हजुरको 1.5 बिघा जग्गा बेचेर चाहिँ यहाँ आएर ठगिरहेको छ।
सहजतापूर्वक जान सक्छ।
त्यसमाथि पनि वैदेशिक रोजगार विभागमा हामीले त मेन पावर व्यवसायले त हजुरको जसरी पनि त्यही केटालाई नै राज्यको रुललाई फलो गर्दा त्यही जाने एकजना निमुखा गरिब चाहिँ मर्कामा परिरहेको देख्छु मैले भोगेँ।
यो बिचमा एउटा कुरा आएछ, त्यो कामदारहरूले थप 1500 रुपियाँ कल्याणकारी कोषको जम्मा गर्ने गरेछ। त्यो कल्याणकारी कोष विभागमा, वैदेशिक विभागमा, रोजगार विभागमा जम्मा हुने गरेको छ। त्यो कल्याणकारी कोषबाट के के भइदिए व्यवसायीहरूलाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ,
यो कल्याणकारी कोष म पैसा सबैभन्दा पहिला त कल्याणकारी कोषमा यो जुन जुन जम्मा गर्ने यो रुल नै राम्रो देख्दिनँ, किनभने यो यसले कसलाई अहिलेसम्म लागू गरेको छ र? यो कल्याणकारी कोष चाहिँ बरु यो नै यसलाई रिजर्भ गरिदिएर गरिदिँदाखेरि त्यही सहुलियत हुन्थ्यो, कामदारलाई सहुलियत हुन्थ्यो।
अलिक सहुलियत हुन्थ्यो कामदारहरूलाई। तर जो विदेशमा मरेका हुन्छन् उनीहरूलाई 7 लाख रुपियाँको दरले दिने भन्ने निर्णय गरेको छ।
निर्णय गरेको छ र कता कति मोटामोटी रूपमा हल्का फुल्का बोल्न सक्नेले पाएका पनि छन्।
आउनुभएको
त्यो चाहिँ अब यो पनि हटाइदिँदा सहुलियत चाहिँ हुन्थ्यो कामदारलाई।
अर्थात् तपाईँ जोरदार ढङ्गले भन्नुहुन्छ कल्याणकारी कोष बिना कुनै कामको कोष एउटा जम्मा भएको छ।
हो,
6 अरब रुपियाँ नेपाल सरकारसँग जम्मा भइसकेको छ, त्यसको व्यवहारमा कहीँ पनि प्रयोग भइरहेको छैन।
जम्मा भइसकेको छ लाभ।
तपाईँहरूको माग यसमा कस्तो छ कि त्यो कोषलाई तपाईँहरूले सञ्चालन गर्नुपर्छ, तपाईँको सङ्घ संस्थाले गर्नुपर्छ, या कसरी त्यसलाई बढी फलीभूत बनाउन सकिन्छ?
अब यसलाई अब व्यवसायीले कोही मातहतमा राखेर सञ्चालनमा गर्न दिएको भए बेटरै हुन्थ्यो। अब यसमा पनि राज्यकै चलखेल छ। अब यसमा राज्यको चलखेल हुने भएर न व्यवसायीलाई बेनिफिट छ न कामदारलाई बेनिफिट छ। यसलाई त मेरो विचारमा डिजर्भै गर्दा राम्रो देखिन्थ्यो।
त्यो डिजल्भ गर्ने एकातिर सरकारले तपाईँहरूसँग 2 करोड, 4 करोड र 6 करोड धरोटी लिइसकेको छ भने कुनै कामदार अप्ठ्यारोमा परेको बेला तपाईँहरूलाई नसोधिकन माथिबाट नै कट्टा गर्ने सिस्टम पनि राखेको छ।
लिइसकेको छ, दर सिस्टम राखेको
अर्कोतिर कल्याणकारी कोषको नाउँमा जम्मा गरेछ।
पैसा जम्मा गरेको छ
बडा आँखा खोल्ने कुरा गर्नुभयो, त्यो 1500 रुपियाँ अनाहकको जम्मा भइरहेछ।
अनाहकको जम्मा।
अब तपाईँहरू जो विस्थापित हुने क्रममा हुनुहुन्छ, अहिले पुरै विस्थापित भएको त नभनौँ, सरकारको प्रयास छ, पैसा खोज्न सक्नुहुन्छ, पुनः फेरि सङ्घर्ष गर्नुहुन्छ भने सायद तपाईँको व्यवसायलाई रिन्यू गरिन्छ। रिन्यू त छ, तर काम गर्न सक्ने वातावरण सरकारले बनाउला भन्ने आशा राखौँ। आन्दोलनपछि सरकारलाई के भन्नु, के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
नेपाल सरकारलाई म महिला व्यवसायी, त्यसमाथि पनि एकजना महिला, म कसैकी आमा, कसैकी श्रीमती र कसैकी छोरी बुहारी पनि हुँ। नेपाल सरकारलाई म हजुरको स्टुडियोबाट एउटा गरेर खाने मान्छेका मुखमा पट्टी नलागोस्, गरेर खान पाऊँ भन्ने मैले चाहिँ अनुरोध गर्छु। र हामीले हिजोको दिनमा जुन कन्डिसनमा आफ्ना व्यवसायहरू जसरी गरेका थियौँ त्यो हिसाबले अहिले पनि हामीले गरेर खानु पाउनुपर्छ।
म महिला, त्यसमाथि पनि म जस्ता हजारौँ महिलाहरू, म यतिको बोल्ने महिला जसले चाहिँ नि हजुरको नेपाल सरकारका पाट पाटमा लडेर आफ्नो 17 वर्ष बाल्यकाल जसले जवानी खेर फाल्यो मेन पावरका निमित्त, जसले हजारौँ लाखौँ जनतालाई चाहिँ नि वैदेशिक रोजगारमा कामदारमा काममा पठायो, जसले चाहिँ नि रेमिटेन्स भित्र्यायो यो देशमा, जसले चाहिँ नि यो देशका मै हुँ भन्नेहरूलाई पनि पाल्यो, तिनी मान्छेहरूका मुखमा पट्टी नलगाउन मेरो अनुरोध हो नेपाल सरकारलाई। हामीलाई असार मसान्तसम्म कम्पनी एक्टिभ गरेर चलाउन दियोस् भन्ने मेरो अनुरोध हो नेपाल सरकार।
यदि नेपाल सरकारले त्यस्तो गरिदिएन भने के गर्नुहुन्छ?
गरिदिएन भने त मैले अघि नै यहाँलाई भनिसकेँ, मैले के अघि हजुरलाई के भने दुध चोरेर खाने बिरालोले घिउ पक्कै पनि चोर्छ। राष्ट्रले एउटा असल मान्छे गुमाउने छ जुन दिनमा हामी पनि विदेशी हुनुपर्ने कन्डिसन क्रिएट होला।
एकजना कल्पना भट्ट विदेश गइदेला, तर बाँकी तपाईँको पछाडि 631 जना अझै व्यवसायीहरू जुन विस्थापित छन् तिनको लागि के भन्नुहुन्छ, के गर्नुपर्ने हो जस्तो लाग्छ यहाँहरूले?
म कल्पना, एकजना कल्पना भट्ट राउतको विषयमा मात्रै मैले वकालत गरिनँ, मेरो 603 जना व्यवसायीको हकमा मैले वकालत गरेँ। 603 जना व्यवसायीका 601 वटा बच्चा गन्दा पनि 1200 जना होला। भोलि यिनीहरूको परिस्थिति के हुन्छ भन्ने कुरो राज्यको ध्यान जान जरुरी छ। यसमा यहाँ कल्पना
अर्थात् हामी भन्न सक्छौँ अब निकट भविष्यमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ यसको विरुद्धमा, सबैले व्यवसाय गर्न पाउनुपर्छ भन्ने।
स्योर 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 पाउनुपर्छ। हामीले समान रूपमा आफ्नो जुन इज्जतमा हिजो काम गरेका थियौँ त्यो इज्जतमा हामी काम गर्न पाउनुपर्छ भन्ने मेरो एकदम जोरदार माग हो।
धन्यवाद कल्पनाजी, हाम्रो यो कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकले, अहिले हामी कुरा गर्दै थियौँ कल्पना भट्ट रावत, जो वैदेशिक रोजगार व्यवसायी पनि हुनुहुन्छ र उहाँ एउटा महिला जो देशमा महिला अधिकारको लागि विशेष संरक्षित रिजर्भेसन कोटाहरू राखिएको छ विभिन्न क्षेत्रमा, त्यहाँ वैदेशिक रोजगार व्यवसाय गर्ने महिलालाई विस्थापित गराउने प्रयास यो सरकारले गरिरहेछ। यो राष्ट्र एकैजनाको होइन, यो राष्ट्र सुकिला मुकिलाको मात्रै होइन। यहाँ सक्षमलाई अझै सक्षम बनाउँदै जाने र असक्षमलाई पनि सक्षमतातिर लग्दै जाने सरकारको प्रयास हुनुपर्ने हो र त्यसमा कहीँ न कहीँ कमी पाएका छौँ। निरन्तर हामी वैदेशिक रोजगार व्यवसायमा भएका कठिनाई र रोजगारसँग जोडिएका मुद्दाहरूमा बहस गर्नको लागि नयाँ नयाँ अतिथि ल्याउने गरेछौँ र ल्याउने नै छौँ। आजको लागि हाम्रो समय सिद्धे पनि पुनः हामी यो मुद्दालाई कसरी जीवित राख्न सकिन्छ, कसरी यो देशको रेमिटेन्स बढाउन सकिन्छ, कसरी यो देशका युवाहरूलाई रोजगारमुखी बनाउन सकिन्छ, त्यसको प्रयासको लागि रोजगार बहस निरन्तर हामी राति 9 बजे हरेक आइतबारदेखि शुक्रबारसम्म प्रसारण गर्नेछौँ। हेर्न नभुल्नुहोला। हामी आज बिदा हुन्छौँ, तर हामी तपाईँलाई देखा पर्नेछौँ smart TV, smart mobile, Facebook र हामीलाई तपाईँ युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्नुहोला, नबिर्स्नुहोला। धन्यवाद। आजको लागि बिदा हुन्छु।